Hello guys, welcome to Miksha Blogger भन न नबियन्स। हामी चाहिँ जाँदैछौँ तरकारी बजार जोरपाटी। हाई भन भाइ, ओइ सोहेब हाई भन ल,
हेलो गर्दा
नमस्ते गर नगर्ने
ल जाऊ थिए।
रेगुलेसन। जोरपाटी जोरपाटी चोरपाटी के भएको रे? बाटो बाटो हिँड्छ 500मा सेल र सानीले होइन भाइ निदाएछ त आफै गरे। के भयो तँलाई? 10 रुपियाँ मुठा साग
मलाई
10 10मा फ्याल्ला फ्याल यार। ए भाइलाई डोन तल उहाँबाट उहाँबाट भग्गुजे भनेर हालिदेऊ लु। नबियन्सले अस्ति नै हालेको थियो, अहिले पनि नहाली भएन अरे बाटोमा देखेपछि। जे गरिदियो भग्गुले। ल जो भाइ उ त्यो हालिदिएर आऊ। गाइजहरू हामी चाहिँ घर पुगिसकेको छौँ। गोलभेडा, मुला अनि डल्ले च्याउ।
आवाज चाहिँ सानो गर्न आउँछ भने
गोलभेडाको चाहिँ पेस्ट बनाएर हाल्ने छु गाइजहरू म।
म चाहिँ रातभरि मेरो फोन गर्नु।
गाजर आलु, मसरुम एन्ड केराउ। बेसार हालिदिएको छु गाइजहरू मैले यहाँ। अदरक लसुनको पेस्ट,
यो बिस्कुट कसले
बिहान ल्याएको बिस्कुट हो क्या
भाइ तेरो गाडी खेल्यो।
खेलो मोबाइल हेर्न पाइरह क्या मतलब।
भाइ तेरो गाडी खेल्यो भने।
गाइज पानी चाहिँ हाल्न पर्दैन किनकि मसरुमले आफै नै पानी छोड्छ, त्यही भएर अब ढाकेर पकाउनेछौँ हामी। यहाँ भात पनि पाकिसकेको छ। गाइज हाम्रो भात is ready, हाम्रो खाना is ready. Hello गाइजहरू, गुड मर्निङ अनि welcome छ हजुरहरूलाई मेरो न्यू ब्लगमा। बिहानको चाहिँ बजिसकेको छ 11 अनि खानासाना खाइसकेको छौँ। अनि हामी चाहिँ बहिनीको कोठामै छौँ, उनीहरू चाहिँ गइसकेको छ आफ्नो आफ्नो काममा। म र नबियन्स चाहिँ छौँ। आज धुलखेल जाने सोचिरहेको थिएँ तर जान दिनु भएन, अब भोलि चाहिँ जानेछौँ। अनि हामी चाहिँ छानामा घाम ताप्न गइरहेको छौँ। अनि खानासाना पनि खाइसकेको छ हामीले, दाल भात अनि यहाँ तरकारी अनि यो मुला पनि सुकाइदिनु रे, यो पनि अब गएर माथि छतमा सुकाइदिनु छु। अनि एकछिन घाममा बस्छौँ अनि फेरि तल आउनेछौँ। दिनभरि उनीहरू अफिस गइहाल्छ, हामी हुन्छौँ बोर। अब छतमा गएर बस्नेछौँ एकछिन। हजुरहरूलाई नै म माथि पुगेपछि देखाउँछु ल। पख न मुला सुकाउनु।
ल मुलाको अचार बनाउनलाई आऊ, माथि जाने, माथि म्याट लिएर आऊ, काले म्याट लिएर आऊ न, माथि बस्न जाने। सक्छ? सकिहाल्छ नि, नसक्ने त कुरै छैन नि है। सक्छ? मोबाइल बोकेको छ सँगसँगै। लड्लै भाइ लड्लै। आया, अब चाहिँ घाममा बस्दा नि गर्मी छ, कोठाभित्र बस्दा चाहिँ जाडो। अनि यताबाट छेउछाउको भ्यू हेर्न सक्नुहुनेछ साथीहरू। घरै घर घरै घर, काठमाडौँमा कोचाकोच घरै घर। काठमाडौँ नारायणटार, नारायणटार। यहाँ चाहिँ लसुनहरू पनि रोपेका रहेछन्, साग अनि लसुन। त्यो चाहिँ मल बनाएको होला। ओके गाइजहरू, अब घाममा बस्ने छौँ, जिउ तताउने छौँ, दिन कटाउने छौँ। कामसाम छैन होइन बिहान चकचके गुन्डा। गाइजहरू अब चाहिँ यस्तो बाक्लो लुगा लगाएर 5 मिनट पनि घाममा बस्न नसक्ने भएछ यार। गर्मी गर्मी आउन लागेछ अब, गर्मी होइन बिहान, चरक्कै पोल्ने घाम। हेलो नबियान्स, आहा पोले मेरो। हेलो, एबिसिडी सुनाइदेऊ न। अनि हजुरहरूकोतिर चाहिँ कतिको चिसो छ आजकल? हाम्रोतिर त गर्मी भइसक्यो अब। बिहान बेलुका हल्का चिसो, घाम लाग्यो भने गर्मी। नबिहान चोर कहाँ गयो नबिहान्स? ओइ गाइजहरू, घाम ताप्दा ताप्दा चाहिँ पाक्यौँ, अब कोठामा जानेछौँ, कोठामै अब थन्किने छौँ। दिन कटाउन गाह्रो यार, उतै भइदियो भए कति टाइम पास हुन्थ्यो होइन बिहान? आइज, चलो चलो। मनी प्लान्ट चोरेर लगौँ मनी प्लान्ट नबिहान्स। चोर्यो भने त के हुन्छ रे? सरी पो नि, चोर्दैन, चोर्ने चोर्नुहुन्छ कि हुँदैन?
के भनेको मम्मी?
गुड।
प्लस प्लस भनेको मम्मीले खै
के भन्छ रे?
फोरी
के गर्यो भने?
जगत।
गाइजहरू दिउँसोको बेला भयो, भोक लाग्दैछ। अब हामी पाउरोटी र ज्याम खान्छौँ अनि चिया पनि खाइसकेको छौँ हामीले, ऊ त्यहाँ पकाएर आइ भाइ। अनि यसले त भुटी भात खाइसकेको छ, नदिने। यहाँ चाहिँ बेलुकाको टाइम भएको छ अनि बेलुका बन्दैछ आज मोमो। यहाँ बफ मोमो अनि हल्का बन्दा मिसाएको छौँ, प्याज अनि अदुवा लसुन, मोमो मसला, टेस्टिङ पाउडर, नुन अनि हल्का जिरा धनियाँको धुलो हालेर मोलेर मोमो बनाउँदैछौँ गाइजहरू। हामी आउनुहोला हजुरहरू पनि खानालाई। पाउडर अनि टेस्ट गर।
हजुर कपाल त कति
भइहाल्यो, फक्यो होला। जिरा भन्दा मोमो मसला चाहिँ
हमारा अनुहार नहीं दिखाओ।
क्यों आप अनुहार दिखाने के काबिल नहीं हो क्या भनेर क्या। अब गाइज हाम्रो अचार बन्ने छ। खुर्सानी।
अनि अब चाहिँ यो धनियाँ
गोरुहरू चाहिँ कति कम
सब मिक्स गरेर त बढी भइहाल्छ नि। गाइजहरू, जाडो महिनामा तातो तातो मोमो सँगसँगै पिरो पिरो अचार,
के भनेको?
तातो तातो मोमो खाऊ लु तिमीले।
कहाँ राख्ने यिनीहरू त? हो, तेरो बुढा विदेशमा हो,
हँ हो,
अनि तिमीसँग भुस बिक्रीको
तेरै बाउ हो।
तेरै बाउ।
फेरि भन त भाइ,
भयो के भन्यो अरे?
भन न त ल,
तिमीसँग भुस बिक्रीको
तिमीसँग हिँड्ने भुस्टिक्रे को हो भन न। गाइज, अब चाहिँ मोमो चाहिँ सिधिसियो अनि मेरो यहाँ लास्ट प्याक बाँकी छ।
को छ मम्मीको लागि?
लास्ट प्याक हो, कोक होइन,
को
रक्सी हो, रक्सी रक्सी हो।
होइन,
झुट बोल्छस् गाइजहरूलाई?
जुस जुस जुस।
होइन,
अब जा त
रक्सी गएर मातेको छु। अब नयाँसलाई ठ्याम ठ्याम कुट्ने हो।
कुद्न सक्छ तर
ल गाइज, मोमो पार्टी is finish. त्यहाँ एक भाँडा बाँकी पनि छ मोमो, फुल भयो, ट्याङ्की फुल। अनि आजको सिम्पल ब्लग हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। अनि मेरो च्यानलमा फर्स्टचोटि भिजिट गर्नुभएको छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। Bye guys, love you all from Narayantar. गाइजहरू, नबियान्स चाहिँ मलाई औषधि खानिदिँदैछ, म चाहिँ खान्दिनँ। म घुटुक्क निल्ने औषधि नखाने, हाक थु थु, नाइ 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 नखाने, म नखाने
खस्यो।
खुट्टा के
नखाने, ठु ठु।
भाइको बुढा विदेशमा हो। हो,
ल भयो,
फेरि कुटाइ खाने भयो नि यसले।
बाई बाई गरेर पनि औषधि खानिदिएको देखाउनु रे। फेरि बाई बाई गाइजहरू, गुड नाइट, गुटुमुटु night, sleep tight with your husband and wife.
Good night.
अनि हामी चाहिँ मामी छोरो स्लिप टाइट है। तिम्रो ड्याडी कहाँ हो?
विदेशमा,
मिस you daddy भन न, मिस you daddy भन न।
विदेशमा। मिस you daddy.
तिमीलाई ड्याडीको याद आउँछ कि आउँदैन?
आइहाल्छ।
कहाँ आउँछ?
दिमा
कहाँ हो?
यो
त्यहाँ पो याद आउँछ?
यता।
ए हस्, bye, good night,
Good night.
subscribe please,
Surprise bitch.
I love you, bye.
I love you. Bye.